यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। कालिका संवादमा हामी फरक दिन विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण केन्द्रित र उहाँको चीन भ्रमण भन्ने बित्तिकै अहिले देशव्यापी रूपमा बिआरआईको विषयले प्राथमिकता पाएको छ। यो विषय बहसको विषय भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण र बिआरआई भनेको के हो, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्ते सुनिलजी।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। सम्भवतः प्रधानमन्त्री भएपछि पहिलो भ्रमण पनि हो उहाँको चीनको। काङ्ग्रेसको एजेन्डा बोकेर प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ भन्न मिल्छ कि मिल्दैन?
यो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी जानुहुन्छ, उहाँ नेपालको एजेन्डा बोकेर गएको भन्नुपर्छ। भला यो सरकार चाहिँ दुई पक्ष नेपाली कङ्ग्रेस र एमाले मिलेको भए पनि उहाँले प्रधानमन्त्री भइसकेपछि उहाँले नेपालको प्रतिनिधित्व गरेर जाने हुनाले यसलाई कङ्ग्रेसको एजेन्डा वा एमालेको एजेन्डा होइन कि नेपाली जनताको एजेन्डा बोकेर जान्छ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ।
जस्तै अहिले उहाँ चाइना जाने भन्ने बित्तिकै बिआरआई प्रमुख विषय भएको छ एजेन्डा। यो एजेन्डामा त उहाँले काङ्ग्रेसले जे भन्छ त्यो अनुसारले सम्झौता गर्दै हुनुहुन्छ नि त, त्यही भएर मैले तपाईँलाई यो प्रसङ्ग सुरुवातमा जोडेको।
अब जब तपाईँ चाहिँ द्विपक्षीय सम्बन्ध गर्नु छ, चीन कतिपय समय हाम्रा प्रधानमन्त्री हुने बित्तिकै भारत या चीन जाने र जहिले पनि विगतमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो नेपालको प्रधानमन्त्री त्यो निमन्त्रणा भारतको निमन्त्रणामा जाने चलन थियो। प्रचण्डजी आउँदा क्रम भङ्ग गर्ने हिसाबले उहाँ पहिला चाहिँ भारत नगइकन चीन जानुभएको थियो। त्यो आफ्नो पाटो छन्, हामी स्वतन्त्र राष्ट्र हौँ, जहाँ निम्ता पहिला आउँछ त्यहाँ जाने कुरा हो। तर त्यहाँ जाँदाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ भने जहिले पनि हामी चाहे भारत या चाइना या कुनै देशमा जान्छौँ, स्पेसली यी दुई छिमेकी मुलुकमा हामी जाँदाखेरि जहिले पनि अनुदान सहयोगका कुरा गर्छौँ र हिजो पनि हामीले यिनीहरूसित सहयोग पाउँदै आएका हौँ र भोलि पनि सहयोगको अपेक्षा गर्छौँ। किनभने नेपालको अर्थतन्त्रमा विदेशी अनुदान र सहयोग बिना अहिलेको अर्थतन्त्र नचल्ने चाहिँ सुनिश्चित छ। त्यसैले हिजो तर एउटा कुरा के गर्दै जाँदै हामी अहिले चाहिँ यो चाइना जानु ठुलो कुरा थिएन, तर बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत हामीले ऋण लिने भन्ने जुन सोचले त्यो ऋण लिएर नेपालमा परियोजना विकास गर्ने सन्दर्भमा राजनीतिक पार्टीमा दुविधा बन्न गयो। हामी अहिले 26 खरबभन्दा बढी ऋण लिइसकेका छौँ। त्यति ऋण लिँदा पनि देशको अर्थतन्त्र उद्योग धन्दा राम्रोसित चल्न सकेको छैन। ऋण नलिने त होइन, तर अहिलेको अवस्थामा ऋण लिनु हुँदैन, त्यो भार गर्नु हुँदैन। यो बिआरआई अन्तर्गत अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री चीन भ्रमण गर्दै हुनुहुन्छ भने हामीले कुनै परियोजनामा अनुदान लियौँ। यदि अनुदान अहिले कङ्ग्रेसको चाहिँ दाबी छ, हामी ऋण नलिने भनेको हुनाले चाहिँ यो कुरा यस्तो अवस्थामा आयो।
जस्तै बिआरआईकै कुरालाई विगतदेखि नै हेर्ने हो भने सुशील कोइरालाको पालादेखि यो सुरु भएको, प्रचण्डले आएर पनि सम्झौतामा चाहिँ हस्ताक्षर गरेको भन्ने छ। त्यति बेला सुशील कोइरालाले चाहिँ बिआरआई ठिक हुन्छ, अनुदान सहुलियतपूर्ण ऋणमा लिँदा अथवा अनुदानमा लिँदा भनेर सुशील कोइरालाले त्यो हिसाबले चाहिँ प्रक्रिया अगाडि बढाएको बिआरआईमा अहिले काङ्ग्रेस चाहिँ किन ऋणमा लिन हुन्न भन्ने पक्षमा देखिएको
हो? अब तपाईँले भनिहाल्नुभयो यो बिआरआई 2017 सालमा भएको हो र मलाई लाग्छ सुशील कोइराला प्रधानमन्त्री हुन्छ कि अब प्रचण्डजी नै हुन्थ्यो, मलाई याद भएन। 2017 सालमा सम्झौता हुँदाखेरि प्रकाश शरण महतजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र उहाँले गएर बिआरआई सम्झौता गर्नुभयो। बिआरआई सम्झौता जुन सम्झौता गरेको छु, मसित एउटा कपी छ अनलाइनमा प्राप्त गरेको। यदि यो बिआरआई सम्झौता सही हो, यसमा संशोधन भएको छैन र यो तथ्य हो भने यो सम्झौता BRI belt and road initiative जुन सम्झौता छ यो फ्रेमवर्क मात्रै हो। फ्रेमवर्क के सम्झौता, यहाँ यो सम्झौताले नेपाल र चीनबिच यो अनुदान यति पैसामा ऋण लिने भनेर उल्लेख गरेको छैन। यहाँ ऋण मात्रै लिनुपर्छ भन्ने उल्लेख छैन, होइन अनुदान लिनुपर्छ भन्ने उल्लेख छैन, दुवै किसिमको ऋण लिन सकिन्छ। यो फ्रेमवर्कले के भन्यो भने भविष्यमा नेपाल र भारत चीन बिचमा हुने, नेपाल र चीन बिचमा हुने कुनै सम्झौता, आर्थिक सामाजिक जे किसिमका चाहिँ सम्झौताहरू सहमति हुन्छन् त्यसमा या हामीले ऋण लगानी या त्यो अनुदान लिँदाखेरि कुन कुन एरिया लिनुपर्छ भनेर त्यो फ्रेमवर्क त्यो एउटा चाहिँ सीमा तोकिदिएको हुनाले यो सीमामा रहेर मात्र गर्ने हो। त्यसै हुनाले तपाईँले भन्दै गर्दा यहाँ चाहिँ अनुदान, त्यसैले आजको दिनमा एउटा कुरा चाहिँ रङ के हुनसक्छ भने अब हामीले ऋण चाहिँ लिँदैन होइन, खालि अनुदान लिनुहुन्छ भनेर भन्न पनि हुँदैन, या ऋण मात्रै लिन्छु अनुदान आओस् नआओस् भन्नु पनि हुँदैन। हामी ओपन माइन्ड राखौँ। ऋण पनि ब्याज सस्तो, हाम्रो आवश्यकता र त्यसले प्रत्यक्ष त्यो ऋण लिइसकेपछि त्यसको कार्यान्वयनबाट जनतालाई प्रत्यक्ष फाइदा हुने कुनै परियोजना छ, कुनै योजना छ भने ऋण पनि लिनुपर्छ। तर यदि कुनै परियोजना हाम्रो लागि अनुदानै किन नहोस्, यदि त्यो हाम्रो लागि बेनिफिसियल छैन भने त्यो लिनु हुँदैन। इक्जाम्पल दिउँ एउटा,
जस्तै अब यो बिआरआईकै विषयमा कुरा गर्ने हो भने हामीभन्दा तपाईँ धेरै अध्ययन गर्नुभएको छ, विज्ञ हुनुहुन्छ यो विषयमा। बिआरआईलाई तपाईँले राजनीतिक हिसाबले, कानुनी हिसाबले कसरी बुझ्नु भएको छ? बिआरआई भनेको के हो, सबैले बुझ्ने गरी प्रश्न पारिदिनुहोस् न।
बिआरआईको सन्दर्भमा आज बिआरआई भनेको चाहिँ चीन सरकारले उसले एउटा चाहिँ जहाँ पनि कुनै पनि देशमा सहयोग या अनुदान दिँदाखेरि उनीहरू बिआरआई फ्रेमवर्कमा रहेर दिने भन्ने योजना भनेको सिपिङले बनाएको हुनाले यो 2013देखि सुरु भएको र अहिले यो बिआरआईको सम्झौता फ्रेमवर्कमा 150 देश आबद्ध भएका छन्, जसमा नेपाल पनि छ। 150 देश मात्रै होइन, बहुपक्षीय चाहिँ संस्था एडिबी, वर्ल्ड ब्याङ्क पनि यसको सम्झौता गरेको छ। बिआरआई भनेको चाहिँ एउटा फ्रेमवर्क हो। उसले कनेक्टिभिटीमा, एउटा अर्थमा र यो के अरे यो र अर्को चाहिँ सामाजिक सम्बन्ध बढाउने तिनवटा पक्षलाई यसलाई समेटेको हुन्छ। अर्थतन्त्रलाई, रोड कनेक्टिभिटी र सामाजिक सम्बन्ध बढाउने र त्यो सन्दर्भमा भएको हुनाले यो फ्रेमवर्कले केवल भविष्यमा कुनै पनि चीनले अनुदान दिँदा या चीनले ऋण दिँदा या चीनले कुनै देशमा गएर विकास गर्दा यसको फ्रेमवर्कभित्र रहेर गर्नुपर्छ भनेको हुनाले यो चाहिँ एउटा चाहिँ जेन्टलमेन्स एग्रिमेन्ट हो। यो बिआरआईले जुन हामीले 2017मा सम्झौता गरेका छौँ, यसले न त हाम्रो चाइना वा नेपाल दुवैको कानुनी अधिकारको सिर्जना गरेको छ, न त यसले दायित्व पनि सिर्जना गरेको छ। त्यसैले यो बिआरआई र चाहिँ लाई अहिले जति राजनीतिक रूपले व्याख्या गरेको छ, कसैले पनि कानुनी पाटोबाट विश्लेषण गरेको छैन। धेरै मिडिया आज तपाईँले बोलाउनु भने एउटा या दुईवटा मिडियाले मात्रै कानुनी पाटो छलफल, म आज तपाईँलाई आएको राजनीतिक पाटोमा होइन। र यो बिआरआई या भनौँ यसको विश्लेषण कानुनी पाटोलाई नसमातिकन विश्लेषण गऱ्यो भने त्यो बिआरआईको आदि पक्षको मात्रै विश्लेषण हुन्छ, तपाईँलाई आधी पिक्चर मात्रै दिएको बुझिन्छ। जहाँ पनि अहिले राजनीतिक रूपबाट हेरेका छन्। राजनीतिक रूपबाट किन हेरियो भने यो बिआरआईको आज इस्यु कुनै पनि देश, हामी नेपाल पहिला पहिला पनि गएको हो नि त, चिनमा पनि जान्थ्यौँ, हामीले अनुदान लिएर आउँथ्यौँ, ऋण लिएर आउँथ्यौँ, भारत पनि जान्थ्यौँ। आज लिन खोजेको 20औँ वर्ष 30 40औँ वर्षदेखि हामीले भारत र चिनबाट त सहयोग लिएका छौँ। त्यो बेला राजनीति भएन, अहिले राजनीति किन भयो भने यसको सुरुवात एमसिसि परियोजना जुन 2000 आजभन्दा 3 वर्ष अगाडि आएको थियो, त्यहाँ बडो राजनीति भयो। के भयो भने एमसिसि परियोजना र यो परियोजना फरक छ। तपाईँले जुन बिआरआई भनेको छ, एमसिसीमा के भयो भने एमसिसि परियोजना सुरु गर्दाखेरि उनीहरूले 2000
मैले यसमा थोरै थप्न चाहेँ, एमसिसीले पनि नेपालको सडकदेखि संसद सबै तताएको हो। धेरै लामो बहस भएर 3 वर्ष अगाडि होला सायद एमसिसि नेपालको संसदबाट पारित भयो। एमसिसि पारित हुनुहुने त्यो अमेरिकी परियोजना, त्यस्तै खालको बिआरआई परियोजना चाहिँ चाइनाले चाहिँ दिँदाखेरि त्यो लिन नहुने चाहिँ किन हो, यो बारेमा पनि कानुनी हिसाबले बताइदिनुहोस्।
त्यसैले म भन्छु बिआरआईलाई पनि बिआरआईको नाम सुन्दैमा नलिने, एमसिसीको नाम सुन्दैमा लिने भन्ने होइन। चाहे एमसिसि अन्तर्गत अमेरिकाले दिएको अनुदान होस् या चिनले दिएको अनुदान या ऋण होस्, त्यो शब्दमा नजाउँ, देशको मुख नदेखाउँ। हामीले त्यो परियोजनाको लागि लिने ऋण वा अनुदानको शर्त हेर्नु पर्यो। एमसिसीको पनि पहिला ठुलो विरोध भएको थियो। 2 वर्ष 3 वर्ष यो चाहिँ नेपालमा एमसिसीको ऋण लिएपछि सैन्य आउँछ, नेपालको सार्वभौमसत्ताको अन्त आउँछ, त्यहाँ अमेरिकाको एक आधिपत्य जन्मिन्छ भनेर जुन विरोध भएको थियो र सम्झौताको शर्त नहेरिकन राजनीतिक रूपबाट चाहिँ विरोध भएको थियो। जब मैले पनि एमसिसीमा बोल्ने केही व्यक्तिमध्येमा कानुनी रूपबाट बोल्ने मान्छे मै थिएँ। मैले एमसिसीको सबै सम्झौता हेरेपछि आजसम्म आएको अनुदानमा एमसिसीको जस्तो शर्त, एमसिसि जसको सुविधा, एमसिसि जस्तो हैसियतबाट अहिलेसम्म त्यो ऋण आएको छैन। $500 मिलियन मैले त्यो बेला भनेको थिएँ एमसिसि हामी स्वीकार गर्नुपर्छ, तर यो एमसिसि स्वीकार्दा राजनीतिकरण नगरौँ, यो सैनिकरण पनि होइन। कुनै पनि अनुदान लिँदैमा आफैमा सैनिकरणमा या सैनिक चाहिँ रणनीतिमा छिरिन्छ भन्ने होइन। सैनिक रणनीतिमा छिर्ने राजनीतिक कारणले छिर्न सकेला या त्यो सम्झौतामा राखिएको शर्तलाई हेरेर छिरिन्छ। एमसिसीमा आएको अनुदान कुनै पनि सैनिक कारबाहीमा जान प्रयोग गर्न मिल्दैन भनेर लेखिसकेपछि र नेपालको कानुनी उच्च हुन्छ भनेर लेखेको अवस्थामा यसलाई लिनुपर्छ र यो नितान्त विकास निर्माणको कार्य हुनाले त्यो बेलामा लियो। तर मैले त्यो बेला भनेको थिएँ, आज तपाईँले जे गर्नुभएको छ एमसिसीको बारेमा यति राम्रो अनुदान आउँदा राजनीतिकरण गर्नुभयो, भोलि हेर्नुहोस् यही अब भोलि भारत या चिनबाट लिने अनुदानमा पनि यस्तै विवाद आउन सक्छ, किन राजनीतिकरण गर्नुभयो। त्यसैले आज बिआरआई या एमसिसीको अनुदान आर्थिक र कानुनी रूपबाट भन्दा पनि राजनीतिक आँखाले मात्रै हेरियो हो। कुनै पनि अनुदान या सहयोग ऋणका तिनवटा पक्ष हुन्छ अहिले भने, एउटा आर्थिक, एउटा राजनीतिक, एउटा कानुनी। हामी आर्थिक र राजनीतिक पक्षलाई छेउमा राख्ने अनि राजनीतिक पक्षलाई यसले चिनमा लियो नेपालको सम्बन्ध बिग्रिन्छ लिनु हुँदैन, भारत लियो लिनु हुँदैन, यस्तो नै कुरा गर्ने हो
जुन सरकारले पारित गर्यो त्यो सरकार त्यही देशतिर ढल्क्यो भन्ने खालको हुन्छ क्या।
भन्ने यस्तो गर्नुहुन्छ। किनभने हामीलाई अनुदान नेपालको आर्थिक चाहिँ आन्तरिक स्रोतबाट जम्मा 10 खरब मात्रै पैसा उठ्दो रहेछ कर सर उठाएर, जबकि हाम्रो आन्तरिक खर्च मात्रै 12 खरब छ। हामी दैनिकी सैनिक खर्च चलाउनलाई, तलब खुवाउनुको लागि, शिक्षा अस्पताल चलाउनुको लागि 2 खरब त ऋण लिनै पर्छ या अनुदान लिनै पर्छ भने त्यो देशले यस्तो राजनीति गर्नुहुन्छ। भोलि राजनीति गरेर अहिले केही नेपाली कङ्ग्रेसका नेताहरूले या एमालेका नेताले चाहिँ ऋणमा जस्तो भए पनि लिनुपर्छ भनेको त्यो पनि रङ हो। नेपाली काङ्ग्रेसका नेताले अनुदान मात्रै लिनुपर्छ, अरू लिनु हुँदैन र ऋण लिन पऱ्यो भने एडिबी र वर्ल्ड ब्याङ्क बाहेक अरूसित लिनु हुँदैन भनेर बोलेको पनि गलत हो। एमालेको पनि धारणा गलत छ, काङ्ग्रेसको पनि धारणा गलत छ।
त्यसो भए बिआरआई कसरी लिने त?
बिआरआई लिने के हो त भन्दाखेरि हामी आज यसले एउटा एमसिसीले एउटा गरिसक्यो। आज बिआरआई लिँदा सबभन्दा पहिला कुन चाहिँ परियोजनाको लागि बिआरआईको ऋण लिने हो त्यो तय गरौँ। त्यो परियोजना गरेपछि त्यो खर्च छुट्याउनु पर्यो, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनु पर्यो, एक वर्ष जति लाग्छ। त्यो
त्यो यसैको सम्झौतामा कुन कुन क्षेत्रमा परियोजनामा खर्च गर्ने भन्ने छैन, उल्लेख छैन।
छैन, यसमा केही पनि छैन। अब आउनेमा हो, यहाँ उल्टो भएको छ। एमसिसि त्यो डिटेल प्रोजेक्ट रिपोर्ट बनिसकेपछि कति खर्च लाग्दो रहेछ, कति ऋण लिनुपर्छ, त्यो डिटेल प्रोजेक्ट रिपोर्ट आएपछि कुनै परियोजना यो नेपालको लागि हित भाइबल छ कि छैन त्यो थाहा हुन्छ। त्यसरी प्रोजेक्ट रिपोर्ट आएपछि अनि सम्झौता गर्ने, सम्झौता गरिसकेपछि सम्झौता साइन गरेर सम्झौतालाई चाहिँ पार्लियामेन्ट या कसैले चाहिँ अनुमोदन गर्ने सिस्टम राखौँ। सम्झौता गरिसकेपछि के शर्त राखौँ भने पार्लियामेन्टले पास गरिसकेपछि र त्यो सम्झौतालाई कार्यान्वयन गर्ने, सम्झौता कार्यान्वयन सम्झौता अर्को सम्झौता गरेपछि मात्रै कार्यान्वयन हुन्छ भन्ने राख्ने। त्यो गरेपछि अगाडि बढ्यो भने बल्ल नेपाली जनताले सही सही तरिकाबाट त्यो अनुदान लिन पाउँछ। एमसिसीमा गरेको त्यही हो।
यो कुन कुन क्षेत्रमा परियोजनामा चाहिँ खर्च गर्ने भन्ने कुरा उल्लेख नहुँदै हिजो पोखरा विमानस्थल बनिसक्यो, अहिले त्यो रेडी छ। अहिले बिआरआई अन्तर्गतकै परियोजना हो यो भनेर समाचारहरू बनिरहेका छन्। यो खास के हो तपाईँले बुझेअनुसार चाहिँ?
सुन्नुहोस्, अब यो बिआरआईमा लिनु र नलिनुको मतलब शब्दसित मतलब भएन के। पोखरा परियोजना लियो नि, त्यो त सम्झौता हो नि, हामीले लियौँ। सम्झौता लिनु भन्दाखेरि सही तरिकाले डिपिआर चाइनाबाट नै बनाइयो, इन्जिनियर सबै आइयो। तर उसले जब सम्झौताको ड्राफ्ट दियो नि, हामी नेपालीले यो ब्याज कति छ, यो एयरपोर्टको डिपिआर वास्तविक रूपबाट महँगो छ कि खर्च छ, र यसको ब्याज ऋण तिर्ने अवधि कति छ, र कहिलेकाहीँ के हुन्छ भने सम्झौतामा ब्याज चाहिँ कम हुन्छ, सर्भिस चार्ज बढी राखिन्छ। देखाउँदा 2% ब्याज देखायो भने सर्भिस चार्ज अरू अरू दस्तुर जोड्दा 4% पुग्न सक्छ। यी सबै विश्लेषण गरेर अनि नेगोसिएट गर्ने, हामी यतिमा लिन सक्दैनौँ, हामीलाई चाहिने यति हो भनेर कारवाही गरेको भए, त्यो सम्झौता गरेको भए एयरपोर्टको यो हालत हुने थिएन पोखरा। हामी के गऱ्यौँ, त्यो नेगोसिएट गरेनौँ। उसले ल्याएको सम्झौता ल्यायो, मैले सुन्छु होला नहोला, म लयर भएको नाताले अर्काले भनेन, यहाँ आर्थिक चलखेल भएको थियो, अनुदान त्यही ऋणलाई पनि खर्च बढी बनाएर साइन गरियो। साइन त हामीले गरे हो नि, चाइनाले चिनले हामीलाई एयरपोर्ट लिने भए लिए, नत्र हामी कुनै पनि अनुदान दिन्न भनेर प्रभावमा पारे हो र उसले दबाब दिएको र होइन नि। त्यसैले हामी आफ्नो कमजोरी, त्यसैले आज यो बिआरआईले किन खोजियो भने चाइनाको जस्तो अवस्था नहोस्। जसरी एमसिसीको बारेमा हेर्नु कति राम्रो भयो, यसले पहिला डिपिआर गर्यो, 500 मिलियन दिनुभन्दा अगाडि डिपिआर गर्यो, कुन कुन एरिया भने चाहिँ ट्रान्सपोर्टेसन र लाइन र चाहिँ रोड स्थगितीकरणको लागि गर्यो। यो सम्झौता गर्दा सबै शर्त राखेको छ, यति ऋण यति वर्ष दिने जम्मै राखेको छ। यो गरेपछि यो सम्झौता गरिसकेपछि पनि पार्लियामेन्टमा पेस गरियो, पार्लियामेन्टमा अनुमोदन भइसकेपछि यसले चाहिँ साइन भएपछि अनि प्रोजेक्ट अनुमोदन गर्ने अर्को एग्रिमेन्ट भएर कार्यान्वयन भयो। के यो भएको छैन? आज त बिआरआई मात्र कुनै प्रोजेक्ट हाम्रो परियोजना के हो त्यो पनि थाहा छैन, कति अरबको कति थाहा छैन।
जस्तै यो पोखरा विमानस्थलकै कुरा गर्दाखेरि यदि बिआरआई परियोजना अन्तर्गतै चाइनाले त्यो बनाएको रहेछ भने त उसले अहिले सम्झौता गर्न त पेल्ने भयो नि त नेपाल सरकारले।
होइन, बिआरआई त तपाईँ किन बिआरआईमा गएको?
फेरि
बेल्ट एन्ड रोड इनिसिएटिभमा त केही पनि भन्दैन नि। बिआरआई यसलाई कुनै भ्यालु नै छैन, भ्यालु मतलब खालि अन्डरस्ट्यान्डिङ मात्रै हो। सम्झौता बिआरआई होस्, एसआरआई होस्, सिबिआई होस्, मतलब भएन। त्यो अन्तर्गत आएको सम्झौता त बिआरआई होइन, सम्झौता त पोखरा निर्माण हो नि त, परियोजना त पोखरा हो नि। बिआरआई अन्तर्गतको फ्रेमवर्कमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाइनाले सहयोग गर्छ भनेर बिआरआईमा लेखेको छ। पोखरा त इन्फ्रास्ट्रक्चर हो, यो अन्तर्गत परेर के नोक्सान भयो? नोक्सान कहाँनिर भयो भने नेपालले फेरि चिनले दिएको पैसा छैन, चिन अन्तर्गत एक्जिम ब्याङ्कबाट हामीले चाहिँ एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएकै जस्तै चाइनाको एक्जिम ब्याङ्कबाट हामीले ऋण लिँदाखेरि हामीले किन नेगोसिएट गर्न चुकेको, किन शर्तहरू नहेरेको? आज पनि चुक्दैन। त्यसैले हेर्नु न, आज बिआरआई भनेर चाहिँ हामी सम्झौता गर्ने कि ऋण लिने भन्छ, कुन परियोजना कति पैसा के पनि थाहा छैन, जनतालाई थाहा छ, एमसिसी त थाहा थियो नि। यो पारदर्शिता हुनु पऱ्यो कि आज बिआरआईको विरोध पैसा लिने ऋण र अनुदान होइन, आज विवादको विषय भनेको पारदर्शिता, ट्रान्सप्यारेन्सी भएन। आज हाम्रो प्रधानमन्त्री जानुहुन्छ, हामी बिआरआईमा अनुदान लिने कि केमा लिने, रोडलाई लिने, अनुदान लिएर पनि हुन्छ। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। हामीले चिनबाट आजभन्दा 10 वर्ष अगाडि नेपाल एयरलाइन्सले अनुदानमा 3टा प्लेन, ऋणमा 3टा प्लेन, अनुदानमा लिएको प्लेन कस्तो रहेछ त भन्दाखेरि त्यो युरोपबाट एप्रुभल नभएको, पास नपाउने अनि इन्सुरेन्स हाई हुने हुनाले त्यो अनुदानमा लिएको प्लेनै चल्न सकेन। अनुदान त ल्यायो नि, आखिरमा फिर्ता गर्न जानु पऱ्यो। अनुदान आदि आदि चाहिँ ऋण, त्यो प्लेन चल्न सकेर चाहिँ त्यस्तो किसिमको अनुदान, जुन अनुदान लिएर नेपाललाई फाइदा हुँदैन, जुन अनुदान लिएर झन् नेपाललाई बर्डन हुन्छ, त्यस्तो लिनु हुँदैन। अनुदान नेपालको लागि हित हुने खालको पाउँछ, तर अनुदान अहिलेको जमानामा धेरैले अनुदान दिन छोडिसके, धेरै कमाउँछ, लिनु त हामीले ऋणै हो। त्यसैले बिआरआई अन्तर्गत आउने परियोजनामा त्यसको ऋण, त्यसको ब्याज, त्यसको समय, त्यसलाई चाहिँ भोलि त्यो ऋणलाई चाहिँ अनुदानमा परिणत गर्ने शर्त, यी शर्तहरू हेरेर सम्झौता छलफल गरेर बोल्न पर्नेमा आज प्रधानमन्त्री जानुहुन्छ, कङ्ग्रेसले पनि त्यो कुरा बोल्दैन। हो
प्रधानमन्त्री गएर अनुदानमा बिआरआई देऊ भन्नुहुन्छ, तर चाइना चाहिँ अनुदानमा दिन सकारात्मक छ छैन के देख्नु भएको छ तपाईँले?
र त्यो उसको कुरा हो। हामी चाहन्छौँ केही नभए पनि पोखराको जुन महँगो परियोजना छ एयरपोर्ट, ऋण जुन 32 अरब छ त्यसलाई अनुदानमा मात्रै परिणत गरिदियो भने ठुलो उपलब्धि हामीलाई हुन्छ।
त्यो मिना हुनु पर्यो।
मिना होइन, अनुदानमा परिणत गरेर मिना भएन नि, अटोमेटिक हो। त्यो पनि एउटा हो। भएन भने भोलि चिनले के भन्न सक्छ भने अनुदान, ऊ त ठुलो देश हो, चाह्यो भने 4वटा परियोजना पनि अनुदान बनाउन सक्छ, पहिला नगरे पनि होइन, भारतले पनि गरिदिन्छ। तर के छ भने अनुदान दिन यदि बिआरआई फ्रेमवर्कबाट अनुदानको माग गऱ्यो भने चिनले के भन्न सक्छ भने मेरो यो फ्रेमवर्कमा 150 देशमा साइन भएको छ, मैले सबै ठाउँमा ऋण दिएर चाहिँ कार्यान्वयन गरेको छु, तिमीलाई मात्रै मैले अनुदान दिएँ, अरूलाई दिएन, अरू देश रिसाउँछु, मैले दिनु सक्दैन, बरु अनुदानमा ल्याऊ, म त दिन सक्दिनँ भन्छ। फेरि हामी लिन्न भनेर झगडा किन गर्नु हुँदैन भने आज पो हामीलाई तत्काल ऋण लिनु पनि जरुरी छैन। कुनै बेला यस्तो अवस्था आउँछ, श्रीलङ्का जस्तो अवस्था आयो जुन बेला उसको अर्थतन्त्र धराशायी हुँदा त सबै देशसित लोन माग्दै हिँडे हो नि त्यो। त्यसैले आजको दिनलाई नहेरौँ कि हामीले भविष्यलाई हेरेर पनि काम गर्छ। भोलि ऋणै ब्ल्याङ्केट रूपबाट आज बिआरएमा गएर अब हामीले ऋण लिनु हुँदैन, अनुदान मात्र लिउँ भनेर भन्ने भाष्य बनाइयो भने भोलि भारतसित आउने ऋण पनि लिनु भएन नि त। अब चिनमा लिएन भने अनुदान त्यहाँ लिऊ भन्यो, त्यसो चिन र भारतसित नलिएपछि अमेरिकासित पनि ऋण लिनु भएन, जापानसित पनि लिनु भएन।
हिजोको दिनमा एमसिसि चर्चामा थियो, आज बिआरआई चर्चामा छ, भोलि कुनै परियोजना कुनै देशले ल्याउला त्यो चर्चामा आउला। तपाईँले अघि सैन्य रणनीति भन्नुभएको थियो एउटा एमसिसीको विषयमा। एमसिसि पास भयो भने नेपालमा धेरै जिल्लामा अमेरिकाका सेना आउँछन्, उनीहरूले नेपालमा धेरै हस्तक्षेप गर्छन् भन्ने हल्ला निकै फैलिएको थियो, तर त्यो अहिले देखिया छैन। यो बिआरआई पनि सैन्य रणनीति अन्तर्गत हो कि होइन, यो प्रश्न पारिदिनुहोस् न।
होइन, यसमा जुन शब्द लेखिएको छ सैन्य रणनीतिमा यो छैन, तर यो यसमा सैन्य रणनीति नभए पनि भोलि गरिने सम्झौतामा कुनै कुरा सुरक्षाको कुरा राखेर नेपालको चाहिँ यदि कुनै शर्त राख्यो भने शर्तले देखाउने हो कि रणनीति हो कि होइन भनेको।
एमसिसीमा सैन्य आउँछ भनेको थियो, तर शर्त के लेखेको थियो भने यो अनुदानमा आएको पैसा कुनै मिलिट्री अथवा मिलिट्री कुनै पनि कारबाहीमा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर लेख्ने शर्तलाई नपढेर राजनीतिक रूपबाट विश्लेषण गरेर विरोध गरेको थियो। आज पनि बिआरआई राजनीतिक रूपबाट मात्रै हेरिएको छ, राजनीतिक पाटोबाट मात्रै हेर्नु, पार्टीले पनि राजनीतिक पाटोबाट हेरेको छ, विज्ञ पनि राजनीतिक पाटो हेरेको छ, मिडिया पनि राजनीतिक आँखाले मात्रै हेर्छ। अर्थ र कानुनी पाटो त 66%को विश्लेषण भएकै छैन। किन विश्लेषण भएको छैन? त्यो विश्लेषण गर्ने यो कागज पढ्नु पर्यो, यो सम्झौता पढ्नु पर्यो, यसलाई कम्पेरिजन गर्नु पर्यो, कानुनी अर्थ के हो, अन्तर्राष्ट्रिय परिपाटी के हो, त्यो त बुझिदिनु पर्यो नि। मेरो बुझाइले जुन मेरो अन्तर्राष्ट्रिय जुन कारोबार देखेको सम्झौता म कागज हेरेर बोल्दैछु तपाईँ अगाडि, आजको दिन यो रणनीतिकमा पर्दैन, एमसिसि पनि परेको थिएन, पर्दैन पनि। पर्ने या नपर्ने तपाईँले भोलि गर्ने काम कारवाही र तपाईँले गर्ने सम्झौतामा निर्भर गर्छ। यसमा चाहिँ त्यसैले तर एउटा त्रुटि चाहिँ के छ भने हामी आज बिआरएको कुरा गर्दै जाँदा कुन परियोजना जे हो जनतालाई थाहा छैन, कति परियोजना त्यो पनि थाहा छैन, खालि त्यो ऋण हो कि अनुदान हो भन्ने मात्रै कुरामा चाहिँ आएको हुनाले यी कुरालाई चाहिँ तपाईँले चाहिँ अहिले हामी चाहिँ रणभुल्लोमा छौँ, कुहिरो कागज जस्तो परियोजना पनि आइडेन्टिफाई चाहिँ छ भने गोप्य होला, यदि त्यो भित्र अनुदान छ भने जनतालाई त्यो चाहिँ पारदर्शिता गरेको छैन। कुन एमसिसी गरेको थियो नि, यति पैसा यो रोड भन्ने त थियो नि, रातो माटोदेखि यता चाहिँ बुटोलसम्म, अनि यो चाहिँ ऊ चाहिँ के अरे ट्रान्समिसन भन्यो, रोड अपग्रेडको जम्मै आएको यी कागज, यही कागज हो नि। खै त यस्तो सम्झौता खै आज कुनै परियोजनामा बिआरआईमा ऋण वा लोन लिनको लागि नेपाली जनतासित यस्तो सम्झौता छ जुन चाहिँ एमसिसीले गरेको जस्तो? यो भनेको ट्रान्सप्यारेन्सी हो, यहाँ ट्रान्सप्यारेन्सी देखेको छैन। यो फेरि चाइनाको दोष होइन, दोष हाम्रो हो। हामी पैसा लिन जाने अरे, ऋण जाने अरे, के कागज छ भने नमाग्ने, या कागज उसले दिएको छ भने अहिले के बुझ्दैछु भने 4%सम्म ऋण पनि छ अरे, शर्त राखेको छ अरे, हामीलाई थाहा छैन। अनि गोप्यको कुरा भइरहेछ अरे, अनि अस्ति कङ्ग्रेसले 4वटा बुँदा दियो अरे, त्यो पनि हामीलाई थाहा छैन। अरू त्यसैले आजको दिनमा तपाईँको टिभी मार्फत के भन्न चाहन्छु भने त्यो अनुदान अहिले सिग्नेचर गरौँ, तर एउटा कन्डिसन के राखौँ भने यो सम्झौता केपी शर्मा ओलीजीले बिआरआई अन्तर्गत कुनै परियोजना गरेको सम्झौतालाई जसरी एमसिसि चाहिँ पार्लियामेन्टले पास गरेको त्यो पास गरेर राखौँ, राखिदियो भने जनताले हेर्न पाए नि,
यो बिआरआई नि पार्लियामेन्टमा लगेर पास गर्ने
गर्नु पऱ्यो नि त। किन जब यदि यसरी ट्रान्सप्यारेन्सी हुँदैन भने र हामीलाई शङ्का छ र अरू दललाई प्रतिपक्षलाई पनि राखेको त छैन नि, अनुदान त के कङ्ग्रेस र एमालेको मात्रै हो?
प्रतिपक्षीहरूले त लिग भनिसके, माओवादी, नेकपा यास, त्यसै गरी पूर्व प्रधानमन्त्रीहरूमा त झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराईसम्मले बिआरआईमा सम्झौता गर्नुपर्छ भन्नुभएको छ,
गर्नुपर्छ। बिआरआई त सम्झौता भइसक्यो त, बिआरआईको सम्झौता गर्नै पर्छ, कार्यान्वयन गर्नको लागि त गर्नु पर्छ, गर्ने हामी गर्नै पर्छ।
कार्यान्वयनमा ल्याउने अरे।
त्यसैले तर त्यो कति इन्ट्रेस्ट छ नेपालको हितमा छैन। ब्ल्याङ्केट रूपबाट हामी ऋणै लिँदैनौँ भन्नु भएन के। यदि ऋण लिनु भन्नु भयो भने कोहीसित पनि लिनु भएन, एडिबी वर्ल्ड ब्याङ्कबाट त लिनु भएन नि। भोलि एडिबी वर्ल्ड ब्याङ्कको भन्दा सस्तो शर्तमा, राम्रो शर्तमा कुनै देशले दिन्छ भने हामीले नीति बनाएको कारणले नलिने हो र?
हिजोको दिनमा त एमाले पनि बिआरआईकै पक्षमा थियो नि त, कार्यान्वयन गर्नुपर्छ, ऋणमा भए पनि लिनुपर्छ भन्ने थियो। तर अहिले काङ्ग्रेसले अनुदान भन्यो, काङ्ग्रेसलाई बिचकाउन चाहँदैन एमाले।
सर सुनिलजी, मेरो आजभन्दा 3 वर्ष अगाडिको इन्टरभ्यू पनि हेर्नुहोस् एमसिसी बारेमा। म एज अ नेपालको नागरिक भएर एमसिसि जस्तो अनुदान लिनु पनि पर्छ, बिआरआईमा बरु मार्क बेन्च मार्क न्यूनतम शर्त, यो एमसिसीको शर्त यति राम्रो सम्झौता, यो सम्झौता अनुसार कसैले दिन सक्ने अवस्था पनि छैन। मैले एमसीको समर्थन गरेर बोले होइन, म एमसीको प्रवक्ता पनि होइन, तर मैले पढेँ नि यतिको चिज। मैले यही कुरा भनेको थिएँ, ए नेपाली दाजुभाइ हो, ए पोलिटिसियन पार्टी हो, यसरी राजनीति नगर अनुदानमा तिमी भोलि दुःख पाउँछौ भनेको ठ्याक्कै त्यही भएको छ। आजको दिनमा बिआरआई लिनुपर्छ, एमसिसि लिनुपर्छ, यो शर्तमा ब्याज कम भनेको बेलामा टर्मिङ गर्ने, नेपालको हित र स्वार्थ र एमसिसि लिनुभन्दा कुन परियोजना आज भन्नुहुन्छ भने म एमसिसि चिनबाट पहिलो ऋण लिउँ, क्या थाहा छ, तातो पानीदेखि काठमाडौँसम्म 4 लेन बाटो बनाउनु, त्यो लिनै लिउँ 2%, त्यसले नेपाललाई कति फाइदा हुन्छ थाहा छैन। अर्को फास्ट ट्र्याकै बनाऊ, ऋण ट्रेन ल्याउँ, पूर्व पश्चिम राजमार्गको ट्रेन ल्याउँ, ठुलो बाटो बनाउँ, बिआरआईबाट पनि लिउँ, चिनबाट के अरे इन्डियाबाट पनि लिउँ, अरूबाट लिउँ, तर सस्तो ब्याज, लामो समय, धेरै पेनाल्टी नलाग्ने र हामीलाई फाइदा हुने गर्छन्। त्यसरी कुन बिआरआई लिने कि नलिने, एमसिसि लिने लिने, हाम्रो सरोकार कुनै अरू अनुदान हाम्रो लागि हित छ कि छैन, हामीलाई अहिले आवश्यक छ कि छैन, त्यसले हुन सक्ने फाइदा, त्यसरी पो हेर्नु पर्यो।
जस्तै अर्को एउटा जिज्ञासा पनि मैले तपाईँसँग राख्न चाहेँ, चिनले अनुदान दिँदै गर्दाखेरि अथवा ऋणमा बिआरआई यहाँ सम्झौता गरौँ, कार्यान्वयन गरौँ भन्दाखेरि यो बिआरआईको विषयमा कार्यान्वयन नगरै भनेर भारतले छेक्ने ठाउँ चाहिँ छैन। भारतले अलिकति बढी हस्तक्षेप गर्छ नि नेपालको राजनीतिमा, त्यही भएर मैले यो प्रसङ्ग जोडेको।
यो हामी चाहिँ बाँदर हुने, हामी चाहिँ हैसियत नराख्ने अनि दोष दिने बेला भारत हामी के गर्छौँ, भारतले हस्तक्षेप गरेर भन्छौँ। हाम्रा नेताहरू के गर्छन्, भारतमा गएर लुलु सुलु चाहिँ जे हुन्छ हजुर म गर्छु भनेर जे पनि आश्वासन दिएर आउने, यहाँ आएपछि बस्ने अनि फेरि चिनमा जाने, चिनमा जाने यो भारतले पनि हस्तक्षेप, हामी बलियो भने कमजोर भयौँ भने भारतले हस्तक्षेप गर्छ।
जस्तै एमसिसि पास गर्ने बेला त भारतले नि गर भने हो नि त।
छैन छैन भनेको छैन। यसो अब यसो नल्याउँ कि हामी आफ्नो अब नेपाली राजनीतिमा जनताहरू यति चलाक भइसक्यो कि यी नेताहरूले झुठोको खेती गरेर आफ्नो कमजोरी लुकाउने, कहिले भारतलाई पोस्ने कहिले चिनलाई पोस्ने, यो कुरा हुँदैन। नेपाल र भारत दुवैले नेपालको सार्वभौमत्वमा असर पार्ने काम गर्दैनन्। यदि त्यो भाषा ल्याइयो भने यहाँ ठुलो दुर्घटना आउँछ। केही कुरा बिग्रेर भारतले गर्यो भने चिनले हस्तक्षेप गर्यो भने चिनले गर्यो भने भारतमा नल्याउँ सर हामी यत्रो। र भारत र नेपालमा किन नेपालको सन्दर्भमा झगडा गर्दैन भने दुवै देश विश्व अर्थतन्त्रमा अगाडि बढ्दैछन्। उनीहरू अर्थतन्त्रमा सैन्यमा शक्तिमा यति अगाडि बढ्दैछन् कि उनीहरूले भारत, अमेरिका र रसिया, युरोपलाई च्यालेन्ज दिने हैसियतमा आइसके। उनीहरू नेपालको आन्तरिक मामला सानसानो कुरामा भारत र नेपाल झगडै गर्दैन। 20 बिलियन डलरको कारोबार चाहिँ भारत, चीन र भारतको छ। अस्ति डोल्कामा झगडा पर्यो, लडाइँ भयो। हाम्रो चाहिँ के अरे त्यो तिन चुच्चे नागे कालापानी नजिक 2 वर्ष अगाडि चीन र भारतले बाटो बनाउँदाखेरि सम्बन्ध गरे, हाम्रो जग्गा जोडिएको थियो, हामीलाई खबर गरे। उनीहरू आफ्नो स्वार्थ उनीहरू यति अगाडि बढेका छन् कि जाँदैन। त्यसैले भारत र नेपालको, भारत र चीनको सम्बन्धमा हामी इक्विडिस्टेन्स समान दूरीमा राखेर काम गरौँ, दुवैसित अनुदान पनि लिउँ, सहयोग पनि लिउँ। कुनै दिन यस्तो चिज आउँछ सुनिलजी, हामीलाई बडो गाह्रो, भोलि भुइँचालो होला, भोलि अतिथि एकदम धेरै पैसा आउँदा हामीलाई ऋण लिन पनि अपरा आउँछ। अनि त्यो माग्ने बेला भोलि यही खालको शर्त राख्यौँ, अनुदान अनुदान भनेर बोल्यो भने ए तिमीहरू त अनुदान मात्रै लिने भनेको किन ऋण लिने, हिजो हामीले ऋण लिने खोज्दा तिमीहरूले लिएनौ, अनुदान लियौँ, अब हामी त दिन सक्दैन, हामी त अनुदान ऋण त दिन सक्दैनौँ, अनुदान दिने हामी चाहिँ पैसा छैन भन्ने भने हामी के बोल्ने। त्यस्तो 2 दिन अगाडि यो अहिले बिआरआई एमसिसी केवल राजनीतिक दृष्टिकोणबाट मात्रै छलफल गरेको छ, राजनीतिक आँखाबाट मात्रै यसलाई चाहिँ सम्बोधन गरेको छ। राजनीतिक आँखा त राख्नु पर्ला, त्योभन्दा पनि बढी आर्थिक र कानुनी पाटोबाटलाई पनि यसलाई एनालाइसिस गरेन भने हामी भड्खालोमा पर्छौँ। आजको दिनमा हाम्रा कुनै पनि, चाहे एमाले भनौँ चाहे नेपाली कङ्ग्रेस भनौँ, कुनै कसैले पनि कानुनी पाटो र आर्थिक पाटोबाट हेरेका छन्। केहीले बोलेका छन्, तपाईँ कुनै टिभीले हेर्नुहोस् त खालि राजनीति। मैले के चाहन्छु, मैले दुई तिनवटा पछि यसरी कागज बोलेर दिनुहोस्, यो कागज पढेपछि मैले बोल्नै पर्दैन। बिआरआई यदि यो सही हो र यसमा चेन्ज भएको छैन भने त के थाहा छ भने यो बिआरआईले हामीलाई के असर पारेको छैन। बिआरआई सम्झौता भइसकेको छ, बिआरआई सम्झौता गर्ने होइन, बिआरआई अन्तर्गत परियोजना सम्झौता गर्ने हो।
सम्झौता त परिवर्तन भएको छैन होला नि त, यसरी भइसकेको सम्झौता त
छैन, अहिलेसम्म बुद्धा भएको छैन। अब मिल्दा मिल्छ, दुईटाको कुनै पनि सम्झौता दुई पक्षले गरेपछि आपसी सहमतिमा जे पनि सम्झौता गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
त्यो गर्न नि मिल्दैन होला नि त कानुनी रूपले,
तर आज केपी शर्मा ओली चीन जाने भनेको बिआरआईको फ्रेमवर्क साइन गर्ने होइन, भइसक्यो। यो फ्रेमवर्क गर्दा हामी इन्फ्रास्ट्रक्चर कुन परियोजनालाई कार्यान्वयनमा ल्याउने त्यसको लागि साइन गर्ने हो।
कार्यान्वयनमा ल्याउने हो।
तर कार्यान्वयनमा ल्याउनुको लागि पनि त पहिला त डिपिआर त गर्नु पर्ला नि त। डिपिआरले यो खर्च यति, हामी यति अरबको प्रोजेक्ट लिँदैछौँ भन्नु पऱ्यो नि। रोडको प्रोजेक्ट ल्यायो कि इलेक्ट्रिक, खै के थाहा हामीलाई, कस्तो गोप्य हेर्नुहोस् त। अनुदान लिने कि ऋण लिने मात्रै छ, के को लागि अनुदान लिने, के को लागि ऋण लिने, त्यो ऋण लिएपछि के परियोजना विकास हुन्छ, कति खर्च हुन्छ, के थाहा छ हामीलाई? हेर्नुहोस् त, कागको कौवा जस्तो हेर्नुहोस् न मान्छे उफ्रिएको। मैले आजको दिनमा के परियोजना हामी गर्दैछौँ त्यो नाम पाऊँ, त्यो परियोजना कति वर्ष, त्यो खर्च कति हुन्छ, 1 खरबको हो कि 50 अरबको हो, कुन चाहिँ त्यो थाहा पाऊँ, त्यसको ब्याज कति हो त्यो थाहा पाऊँ, त्यति त जनताले थाहा पाउनु परेन। अनि त्यो हेरिसकेपछि त्यो अनुदानमा लिने हो कि ऋणमा लिने। हेर्नु हामी कति बौलाएका, हामी कति आँखा चिम्लेर हाम फालेका छौँ। नेताले बोलिदियो, ती कठपुतली सेकेन्ड टियर थर्ड टियरका नेताले बोलिदिने, नेताले भन्यो भने जो कठपुतली जस्तो यिनीहरूको कुनै पनि नेपाली कङ्ग्रेस एमाले र प्रचण्डजीकै पनि पार्टीमा सेकेन्ड थर्ड लेयर भनेको कठपुतली हो, नेताको मुख हेरेर बोल्ने हो, उनीहरूले कागज हेरेर बोल्दैनन् कि मैले यति भन्नुपर्ने अवस्था आयो। यो कागज हेरेर बोल्ने अवस्था थियो भने आज के भन्नु पर्थ्यो भने लोन अनुदान त कुरै होइन, कुन परियोजना आउँदैछ, कति खरब अरबको परियोजना हो, त्यसले हामीलाई कति फाइदा छ हामी हेऱ्यौँ। पहिला आफूलाई के फाइदा, त्यसपछि ऋणबाट लिने हो कि अनुदानमा लिने हो कि या कुन तरिका जाने हो त्यो गर्न सकिएन नि। त्यसैले
भनेको सरकारको निकायमा विज्ञको अभाव भयो।
विज्ञको अभाव होइन, विज्ञलाई अगाडि बढ्न दिने परिपाटी नभएको। विज्ञ 101 राम्रा, कङ्ग्रेसमा पनि धेरै राम्रा विज्ञहरू छन्, एमालेमा छन्। विज्ञलाई विज्ञ छिर्ने बित्तिकै त पार्टी सुध्रिहाल्यो नि। पार्टी सुध्रिनु भनेको नेता शक्तिशाली नहुनु हो। नेता बलियो हुने, नेताले सत्ता कब्जा गर्ने भनेको आफ्नो यसमा ल्याउने, नेताले जे भने त्यही कुरा बोल्ने, विश्लेषण नगर्ने। अनि के जे भयो?
र यो अब अन्तिमतिर नै छौँ हामी। अब प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाँदै गर्दाखेरि बिआरआई बाहेकका अन्य एजेन्डाहरू के के हुनुपर्छ, तपाईँले देखेको चाहिँ के के कुरा हुँदैछ चाइनामा, यो बारेमा प्रश्न पारिदिनुहोस् त।
अब एउटा कुरा के भने हाम्रो द्विपक्षीय सम्बन्ध भएको पिपुल टु पिपुल सम्बन्ध बढाउनु पर्यो। यो अनुदान बाहेक पनि हाम्रो टुरिज्मको छ, धेरै प्लेनहरूको रुटहरू दिने, धेरै व्यक्ति यहाँ आउने जाने भने चाइनिज टुरिस्टहरू आयो भने हामीलाई टुरिज्म बढ्छ। टुरिज्म बढेपछि हाम्रो अर्थतन्त्र जान्छ। हामी र हामीलाई चाहिँ हाम्रो चाहिँ उत्पादनका वस्तुहरू पनि चाइनिज मार्केटमा जाने, म जसरी हामी चिनबाट यति धेरै इम्पोर्ट गरेका छौँ, हाम्रो पनि एक्सपोर्ट गर्नलाई त्यो कुरामा यो चिजमा हाम्रो जडीबुटीहरू भए, हाम्रा त्यहाँ ह्यान्डिक्राफ्ट्सहरू भए, ती चिजमा चाइनिज मार्केटमा छिर्न दिने व्यवस्था यदि गर्ने, त्यो भारतले त हामीलाई गरे कतिपय ठाउँमा हामीले पाउँछौँ नि सुविधा, चिनले पनि दिया होला, अझै त्यो सुविधा बढी गरौँ। त्यहाँ अरू सामाजिक, आर्थिक, राजनीतिक सम्बन्ध, धेरै सम्बन्ध, यो छिमेकीको सम्बन्धको जुन चाहिँ मौखिक होइन व्यवहारिक छिमेकी पनि देखियोस्। र केही नभए भने जुन चाहिँ खर्चै गरेन भने त्यो तातो पानीदेखि यहाँ 12 20सम्मका बाटोहरू चाहिँ मेन्टेनेन्स गर्ने कुरा, उताको सहयोग उसले गर्ने, बाटो खोल्ने, यी यावत कुराहरूमा यदि अर्थतन्त्र या त्यो ऋणै नलिएर पनि सहयोग हुने धेरै चिजहरू छन्। त्यसको होमवर्क कति गरेको छ मलाई थाहा छैन, म विज्ञ होइन। तर द्विपक्षीय व्यापारलाई सहजीकरण पनि गर्नु पर्यो। अनुदान मात्रै होइन, व्यापार सहजीकरण, टुरिज्म सहजीकरण चाहिँ एक्सपान्सन, नेपालीहरू पनि चाइनामा जान सकोस्, चाइनाका आउन्, यी चिजहरू गऱ्यौँ भने र टुरिज्म हाइड्रो त हामीले चाइनाबाट चाहिँ यहाँ उत्पादन गरेर लान गाह्रो हुन्छ, त्यो व्यवहारिक देखिँदैन। हाइड्रोको राजनीति भनेको हामी भारतसित गर्ने हो, तर टुरिज्म र अन्य किसिमको व्यवहार चाहिँ हामीले गर्न सक्यौँ र एयरलाइन्सको फ्लाइटहरू बढाइदियौँ। त्यो भयो भने टिकट पनि सस्तो हुन्छ। एउटा प्लेन या दुईवटा चाहिँ एयरलाइन्सले चलाउनु र 10वटा एयरलाइन्स चलायो भने कम्पिटिसन हुने हुनाले त्यो गऱ्यो भने ती धेरै अरू कुरा छन् जहाँ नेपाल र चिनको दौत्य सम्बन्ध, राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्धहरूले एउटा चाहिँ गति प्राप्त हुन सक्छ भन्ने लाग्दछ मलाई।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुनिलजी, भविष्यमा पनि तपाईँले यस्तो विषयमा बोलाउनु भयो भने म बोलिदिन्छु। अहिले म यति नै।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँसँग रहेर हामीले बिआरआई परियोजनाको आर्थिक, राजनैतिक र कानुनी हिसाबको बारेमा कुराकानी गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि बिआरआईको विषयमा तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ भन्ने आशा मैले पनि व्यक्त गरेको।